हाम्रो परमप्रभुले इजरायलीहरूलाई भन्नुभएको थियो, यहुदाका मानिसहरू मिश्र जान चाहन्थे र तिनीहरूले त्यसै गरे। त्यसले हाम्रो परमप्रभुले यर्मिया मार्फत अर्को एउटा सन्देश पठाउनु भयो, जुन कुरा फेरि मानिसहरूले बुझ्न असफल भए। यो अध्याय 44 को 28मा छ। तरबारबाट बाँचेकाहरू मिश्र देशदेखि यहुदाका देशसम्म थोरै मात्र फर्केर जानेछन्। यो साँच्चै नै थोरै थियो, किनभने धेरैजना त्यहाँ मरेका थिए। तब कसको वचन चाहिँ सत्य ठहर्दो रहेछ, मेरो कि तिनीहरूको भनी मिश्र देशमा बस्न आएका यहुदाका बाँकी रहेकाहरू जम्मैले जान्नेछन्। अवश्य नै परमेश्वरको वचन हो। परमेश्वरको वचन विरुद्ध खडा नहुनुहोस्। आउनुहोस् प्रार्थना गरौँ। पिता, म प्रार्थना गर्छु, यो व्यक्तिको जीवनलाई आशिष दिन्छु र म तिनीहरूलाई भन्दछु, आशिष दिनुहोस् साथीहरू, फेरि पनि परमेश्वरको सेवक बन्नुहोस्। प्रभु, यो व्यक्तिको हृदयलाई छुनुहोस् र त दुष्ट येशूको नाममा यो व्यक्तिको जीवनबाट हटेर गइहाल। तपाईँ आशिष दिनुभएको छ।